भन्नुभयो, मातृभाषामै यहाँको आफ्नो इच्छा पनि छ योगदान गर्ने भनेर। अहिले यहाँले जेसुम पडकास्ट पनि सञ्चालन गरिरहनु भएको छ, प्रस्तुतिकरण गरिरहनु भएको छ भने जो नवपुस्ताहरू जसले मातृभाषामा नै रहेर पडकास्ट सञ्चालन गर्न चाहनुहुन्छ, त्यस अगाडि पनि तपाईँले थोरै कुरा के राखिदिनु भयो भने मातृभाषामा पडकास्ट सञ्चालन गरेर चाहिँ अलिकति हामीलाई आर्थिक हिसाबबाट पनि त्यतिको लाभान्वित नहुने केही चुनौतीहरू छन् भन्नुभयो भने कस्तो खालको सुझाव दिन चाहनुहुन्छ नयाँ पुस्ताहरू जो मातृभाषामा पडकास्ट सञ्चालन गर्न चाहनुहुन्छ?
धन्यवाद क्वेसनको लागि। अब मातृभाषा पत्रकारिता आफैमा चुनौतीपूर्ण काम पनि हो है पत्रकारिता गर्नेहरूको लागि। जसले चाहिँ फुल्ली पत्रकारिता मात्रै गर्छु म भनेर उसको साइडमा कुनै पनि काम छैन भने चाहिँ मातृभाषाको पत्रकारिता चाहिँ अलिकति चुनौतीपूर्ण नै छ। धेरै कुराको चुनौती छ। आर्थिकको कुरा जोडिहाल्नुभयो तपाईँले, तर यसमा आर्थिक पाटो मात्रै होइन। एक त हाम्रो अघि पनि हाम्रो बिरबलजीले भनिसक्नुभयो, शब्द लिमिटेसन चाहिँ एकदम धेरै ठुलो समस्या हो मातृभाषा पत्रकारिता गर्नेहरूको लागि। हाम्रो तामाङमा टेक्निकल शब्दहरू, विशेष गरी यो संवैधानिक शब्दहरू हुन्छ नि, संवैधानिक वर्डहरू, त्यो पछि जेनेरेट भएको शब्दहरूको चाहिँ ट्रान्सलेसनको कामहरू अझै उहाँहरूले गर्दै हुनुहुन्छ गर्न चाहिँ, तर त्यो लेख्यमा पनि एकदम लिमिटमा छ कि। त्यसले गर्दाखेरि चाहिँ हामीले त्यसलाई नेपालीमै नै भन्नुपर्ने हुन्छ। र अर्को कुरा चाहिँ मातृभाषामा मात्रै पत्रकारिता गरेर त पुग्दैन होइन। पत्रकारितामा नै करियर गर्ने हो भने चाहिँ तपाईँहरूले, जस्तो मैले गरेँ, मातृभाषा प्लस मूलधारको, अब कतिले त हाम्रो तामाङ नै मूलधार हो भन्छ होइन, अब अरूले ट्रेन्ड सेट गरेको कथित भनेर भनौँ होइन, कथित मूलधारको अथवा खस भाषाको पनि पत्रकारिता तपाईँले सँगसँगै गर्दै हुनुहुन्छ भने टोनको प्रब्लमहरू हुन्छ होइन। टोन, अब हामी त तामाङहरूको त तामाङ टोन आउँछ, त्यसले गर्दा चुनौती हुन्छ। त्यसलाई सच्याउँदा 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 जब हामी पर्फेक्ट नेपाली बोल्न जान्नुहुन्छ नि तपाईँ, अब तामाङमा प्रब्लम भयो कि अब तामाङ भाषा बोल्दाखेरि नेपाली त आधी मिसिएरै आउने रहेछ क्या, त्यसो भयो होइन। अब अरू पनि डिफ्रेन्ट पाटोहरू हुन्छ। पढाइको सँगसँगै पढाइलाई पनि अगाडि बढाउँदै जाने क्रममा चाहिँ तपाईँले भाषालाई इम्प्रुभ गर्दै जाँदा इङ्ग्लिस भाषा प्रोग्रेस गर्नुपर्ने हुन्छ होइन। इङ्ग्लिसलाई प्रोग्रेस गर्दै जाँदा फेरि हाम्रो तामाङमा इफेक्ट हुन्छ, किनभने तामाङ त हाम्रो त युनिभर्सिटीमा पढेको ल्याङ्ग्वेज होइन नि त। त्यो त हामीले बच्चामा बाबुआमाबाट सिकेर आएको, हाम्रो हजुरबा हजुरआमालेबाट चाहिँ उहाँहरूबाट बाबुआमाले सिक्नुभयो र बाबुआमाले हामीसँग बोल्दा बोल्दै हामीले त त्यो एउटा बोलीचालीमा सिक्दै आएको भाषा भयो होइन। त्यसले गर्दाखेरि चाहिँ तिनवटा ल्याङ्ग्वेजको चाहिँ